एउटा मिठो कुरो सुनाउँछु। कुरो के भन्नुहुन्छ भने भगवान्लाई व्यक्तिले आफआफ्नो आस्था अनुसार, आफआफ्नो भाव अनुसार होइन भगवान्को चिन्तन गर्छन्, भगवान् भजन गर्छन्, भगवान्को पूजा गर्छन्, भगवान्प्रति श्रद्धा राख्छन् आफ्नो आस्था र भावद्वारा। त्यसमा अरूले खलबल गर्नु हुँदैन, यो होइन, यो आस्थाको तरिका यस्तो हुनुपर्छ उस्तो, त्यो भन्नु हुँदैन। त्यसो हुँदा के हुन्छ, उसको भगवान्प्रतिको श्रद्धा घटेर जान्छ। त्यस हुनाले उसलाई छोडिदिनुपर्छ, उसले त्यही अनुसार परमात्मालाई भेटेको हुन्छ। जस्तै बम्बईमा एउटा कृष्णदास नाम गरेका चाहिँ सेठ रहेछ। त्यो सेठ वैष्णव रहेछ, वैष्णव भएपछि कृष्णको उपासक रहेछ। ऊ चाहिँ ऊर्ध्वपुण्ड लाउँदो रहेछ। ऊर्ध्वपुण्ड भनेको ठाडो चन्दन लाउँदो रहेछ। अघि उसले आफ्नो कमाइको चौथो भाग चाहिँ कहाँ दिँदो रहेछ भने अनाथालयमा दिँदो रहेछ, वृद्धाश्रममा दिँदो रहेछ, मन्दिरहरूमा दिँदो रहेछ, प्रवचन हुने ठाउँमा त्यस्ता त्यस्तामा लगाउँदो रहेछ। बडा धार्मिक रहेछ, आस्तिक रहेछ। र उसले एउटा चाहिँ भान्से राखेछ, भान्से काँसीको परेछ। त्यो भान्से आएर बसेपछि भान्सेले खानासाना बनायो, सेठ खाना गएको त भान्सेले त त्रिपुण्ड लाएको छ शिवजीको। त्रिपुण्ड लगाएपछि सेठले एउटा कृष्णदेखि कोही जान्दैन थियो, अरूलाई देउतै होइन भन्थ्यो। उसले भन्यो, बाबु अब तैँले यो चन्दन चाहिँ बदल्नुपर्छ है, भोलिदेखि तैँले ऊर्ध्वपुण्ड लाउने, कुरो बुझिस्, भोलिदेखि ऊर्ध्वपुण्ड लाउने, मैले फेरि भनिरहनु नपरोस् भन्यो। अब कस्तो गाह्रो, तँलाई यहाँ नोकरी खानु छ भने चाहिँ ऊर्ध्वपुण्ड लाउनै पर्छ, किनभने हामी ऊर्ध्वपुण्ड लाउने व्यक्ति हौँ भनेपछि उसले चुप्प लाग्यो। र भोलिपल्ट उसले के गर्यो भने त्रिपुण्डै लायो। त्रिपुण्ड लगाइसकेपछि अनि खाने बेला सेठ गयो, अनि उसले भन्यो, तँलाई मैले भनेको थियो कि थिएन आज चाहिँ ऊर्ध्वपुण्ड लाउनु, त्रिपुण्ड नलाउनु भनेर। भनेपछि उसले थक्कसँगले पेट खोलेछ, किनभने 12 ठाउँमा चन्दन लाउँछ। पेट खोलेछ अनि पेटमा त उसले देखाएछ, सेठजी हेर्नु न यो पेटमा त मैले आज ठाडै चन्दन लगाएको छ, अब यो माथिको ललाटमा त यो मेरो परम्परा अनुसार मेरो आस्था हो, त्यस हुनाले अहिलेदेखि लाएन, यो एउटा त म बदल्न सक्दिनँ, पेटमा चाहिँ लाएँ, किनभने तपाईँ कहाँ नोकरी गरे पापी पेटको सवाल हो, त्यही पेटमा चाहिँ ठाडो लगाइदिएँ अब पेटका लागि, तर आफ्नो त्यो धर्म त मैले आस्था त कसरी बदलौँ, किनभने म कृष्ण राम भगवान् शिवलाई उत्तिकै मान्छु, कुनै प्रकारको फरक देख्दिनँ, त्यस हुनाले मलाई क्षमा गर्नुहोस् भनेर म त्यो ललाटको चाहिँ ऊर्ध्वपुण्ड चाहिँ बदल्न सक्दिनँ भनेपछि सेठलाई को अभिमान गयो। सेठले भन्यो, धिक्कार, मभन्दा कति ज्ञानी रहेछ, म त आजसम्म मूर्ख पो रहेछु त, मैले त भगवान्को स्वरूप एउटै भन्ने त देखेको रहन्छ, यो त सबै एउटै देखेर भगवान्को चिन्तन भजन गर्ने भनेपछि मभन्दा धेरै माथि रहेछ भनेर सेठले गएर उसँग माफी मागेछ, बाबु पर्दैन त्यो तिलक बदल्नु, आज तिमीले मलाई ज्ञान दियौ, अब।